सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 10 को ऐच्छिक गणितबाट अभ्यास 7.2 लिएर उपस्थित भएको छु, जसमा तपाईहरुले अभ्यास 7.2 को सम्पूर्ण समस्याहरूले समाधान गरेर हेराउने छु। यो भिडियो कक्षा 10 को विद्यार्थीहरूको लागि धेरै नै उपयोगी छ, त्यसैले यो भिडियोलाई बिना स्किप गरेर अन्तसम्म हेर्नुहोला। पक्कै पनि तपाईहरुले एकदमै राम्रो तरिकाबाट ट्रिगोनोमेट्रीको हिसाबहरू बुझ्न सक्नुहुन्छ। अब हामी अभ्यासमा जानुभन्दा पहिला हामी यसको फर्मुलाहरू हेर्छौँ अनि त्यसपछि हामी अभ्यासलाई समाधान गर्छौँ, किनकि बिना फर्मुलाको हाम्रो ट्रिगोनोमेट्रीको हिसाब सम्भव छैन। त्यसैले हामी सबैभन्दा पहिला सूत्रले हेर्छौँ, ठिक छ। यहाँ अभ्यास 7.2 सम्बन्धी 10वटा सूत्रहरू दिएको छ। यदि यति सूत्र तपाईहरुले याद गर्नुभयो भने तपाईहरुले सम्पूर्ण समस्याहरूलाई एकदमै सजिलो तरिकाबाट समाधान गर्न सक्नुहुन्छ। अब म अभ्यासतर्फ जान्छु। यहाँ अभ्यास 7.2 को प्रश्न नम्बर 1 मा दिएको छ, दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। यहाँ सम्पूर्ण प्रश्नमा चारवटा अप्सनहरू दिएको छ। यसमा सही अप्सन कुन छ भने त्यसमा हामीले टिक लगाउनु छ। प्रश्न नम्बर कमा दिएको छ, तलको मध्ये cos 2a सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हो? यसको सही जवाफ हुन्छ बी नम्बर, ठिक छ। त्यस्तै ख नम्बरमा दिएको छ, तलका sin 3 थीटासँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हो? त यसको सही जवाफ हुन्छ चाहिँ यसको सी नम्बर हुन्छ, ठिक छ, किनकि sin 3 थीटाको फर्मुला यही हुन्छ। अब हामी जान्छौँ गमा। यहाँ प्रश्न नम्बर गमा दिएको छ, यदि a equal to 30 degree भए sin 2a को मान कति हुन्छ? त्यसको सही जवाब डी नम्बर हुन्छ, ठिक छ। त्यस्तै हाम्रो घमा यदि cos 3a equal to -1 हुन् भने a को मान कति हुनुपर्छ? त्यसको पनि सही जवाब डी नम्बर नै हुन्छ। त्यस्तै अङ्ग नम्बरमा तलमध्ये tan 2a सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हो? त्यसको सही जवाब ए नम्बर हुन्छ, ठिक छ। ल अब म जान्छु प्रश्न नम्बर 2 मा। यहाँ प्रश्न नम्बर 2 को कमा दिएको छ, यदि sin equal to 4/5 भए sin 2a, cos 2a र tan 2a को मान पत्ता लगाउनुहोस्। यहाँ चारवटा प्रश्नहरू दिएको छ। यो चारवटा प्रश्न एकै जस्तो छ। यसमध्ये मैले एउटा क नम्बर समाधान गरिदिइरहेको छु र एउटा यो 3 वाला म समाधान ग नम्बर गरिदिन्छु, ठिक छ। बाँकी समस्याहरू तपाईहरुले त्यसै गरी समाधान गर्नुहोला, ठिक छ। ल प्रश्न नम्बर 2 को कमा दिएको छ, sin a equal to 4/5, ठिक छ। त यसमा हामीले के गर्नुपर्छ भने sin 2a, cos 2a र tan 2a को मान निकाल्नको लागि हामीले cos र tan दुवैको मान हुनुपर्छ। त्यसमा sin दिएको छ भने हामीले cos tan निकाल्ने, cos दिएको होला भने हामी sin र tan निकाल्ने, ठिक छ। त्यसमा sin छ भने हामीले cos निकाल्ने। त cos निकाल्नको लागि फर्मुला हुन्छ 1 माइनस sin square a, ठिक छ। ल त यहाँ भइहाल्यो 1 को 1 नै, sin को मान कति छ 4/5 स्क्वायरको स्क्वायर भयो। त्यस्तै 1 को 1, 4 चौका 16, 5 25। अब 25 एकाइ 25बाट 16 गर्छ भने 9/25 स्क्वायर हो 3/5, ठिक छ। हाम्रो कसको मान आयो, ठिक छ। त्यस्तै हामी के गर्छौँ भने अब tan a को मान निकाल्छौँ, ठिक छ। त tan को फर्मुला हाम्रो हुन्छ sin a बटे cos, ठिक छ। त sin को मान छ 4/5, cos को मान आयो 3/5, त 5 5 काटिदिने त आयो कति त 4/5, ठिक छ। हाम्रो tan को पनि मान आयो, cos को पनि मान आयो, ठिक छ। यदि cos पहिला नै दिएको होला भने sin निकाल्ने अनि tan निकाल्ने, ठिक छ। अब हामी निस्काउँछौँ, अब sin 2a को मान निकाल्छौँ हामी, ठिक छ। त sin 2 को हाम्रो फर्मुला हुन्छ, दुईवटा फर्मुला छ, जसमध्ये हामी पहिलो फर्मुला लगाउँछौँ 2 sin a into cos, ठिक छ, हाम्रो फर्मुला छ। अब यसमा हामी बसाउँछौँ 2 को 2 नै, sin a को मान दिएको छ 4/5, cos को मान 3/5, मल्टिप्लाई गरिदिने, ठिक छ। त 2 चौको 8, 8 तिरी 24, अनि यसको 5 25, यो हाम्रो एन्सर भयो, ठिक छ। फेरि हामी cos 2 को मान निकाल्छौँ। त cos 2a को पाँचवटा फर्मुला हुन्छ। अब तपाईहरुले आफ्नो इच्छा अनुसार जुनसुकै पनि फर्मुला लगाउन सक्नुहुन्छ। त म लगाउँछु cos square a minus sin square a, ठिक छ। ल त cos square मान दिएको छ 3/5 को होल स्क्वायर, अनि यसको मान छ 4/5 को होल स्क्वायर, ठिक छ। त 3 तिहाई 9, 5 25, 4 चौको 16, 5 25, ठिक छ। अब लसै लिँदा 25 को 5 अनि 9 माइनस 16, त्यसको आयो माइनस 7/25, ठिक छ। यसको एन्सर भयो। अब एउटा कुरा रहिहाल्यो टेनको, त टेनको पनि हामी निस्काउँछौँ। tan 2a को मान निकाल्नको लागि भनिरहेछ, ठिक छ। त्यसको सिम्पल छ, यसमा sin 2a बटे cos 2a लेखिदिने, किनकि टेनको फर्मुलै हुन्छ। त sin 2a को मान कति दिएको छ 24/25, अनि cos 2a को मान छ माइनस 7/25, त 25 25 काटिदिने, एन्सर आयो 24 डिभाइड माइनस 7, यो हाम्रो एन्सर भइसक्यो, ठिक छ। यसरी गरेर तपाईहरुले के गर्नुहुन्छ भने समाधान गर्न सक्नुहुन्छ। यसै गरी तपाईहरुले प्रश्न नम्बर खले पनि समाधान गर्नुहोला। अब म जान्छु प्रश्न नम्बर गमा।
यहाँ प्रश्न नम्बर गमा दिएको छ, यदि cos theta equal to 4/5 भए sin 3 theta, cos 3 theta र tan 3 थीटाको मान पत्ता लगाउनुहोस्। यो प्रश्न नम्बर क र खमा sin 2a, cos 2a र tan 2a थियो, अनि यो दुवैमा 3a वाला फर्मुला छ, त्यसैले मैले एउटा यसबाट बनाइदिइरहेको छु, ठिक छ। ल अब म यसलाई समाधान गर्छु। प्रश्न नम्बर 2 को गमा दिएको छ cos theta equal to 4/5, ठिक छ। त मैले पहिला नै भनिदिएको छु कि cos theta हुन्छ भने हामीले sin थीटाको मान निकालिदिने, त फर्मुला हुन्छ 1 माइनस cos square theta, ठिक छ। ल त यसको हामी मान निकाल्ने, 1 को 1 नै, cos थीटाको मान छ 4/5 स्क्वायरको स्क्वायर, ठिक छ। त्यस्तै 1 4 चौका 16 5 25, त्यसको मान आयो कति 25 एकाइ 25बाट सुरु गर्छ भने 9 अनि 25, यसको निकाल्दा 3/5 आयो, ठिक छ। साइनको मान हो, त्यस्तै हामी टेनको मान निकालिदिने, ठिक छ। त टेनको मान के हुन्छ भने साइन थिटा बटे cos theta, त साइन थिटाको मान हो 3/5 अनि cos थीटाको मान हो 4/5, घटाइदिने त 3/4 स्क्वायर, ठिक छ। त यहाँ साइन, कस र टेन तिनटाको मान आइसकेको छ। अब हामी समाधान गर्छौँ। अब सूत्र, अब हामी साइन 3 थिटाको मान निकाल्ने, ठिक छ। त्यसको सूत्र हुन्छ 3 sine theta minus 4 sine cube theta, ठिक छ। यसको फर्मुला छ, यो फर्मुलामा बसाउने। त 3 को 3 मल्टिप्लाई साइन थिटाको मान कति छ त 3 डिभाइड 5 माइनस 4 मल्टिप्लाई साइन थिटाको मान कति छ त 3 डिभाइड 5 को होल क्युब, ठिक छ। ल 3 तिहाई 9, यो 5 को 5 नै, यो 4 अनि 3 तिहाई 9, 9 3 27 हुन्छ, अनि यो 125 भयो, ठिक छ। ल अब हामी फेरि नेक्स्ट स्टेपमा जान्छौँ। त यो 9/5 यसलाई मल्टिप्लाई गरिदिने, 7 चौका 28 को 8 हातमा 2, 4 दुना 8 108 भयो अनि 125, ठिक छ। अब यसलाई हामीले लस लिने, त्यसलाई लस लिँदा 125 हुन्छ, 5ले डिभाइड गरेर 25 त 25 नवा 225, अनि यो 108 को 8 नै यसलाई घटाउने, ठिक छ। त्यसको एन्सर आयो 27/125, ठिक छ। ल त्यस्तै हामी अब cos 3a को मान निस्काउँछौँ अनि tan 3a को पनि। फेरि cos 3 थीटाको मान त 4 cos cube theta minus 3 cos theta, ठिक छ, फर्मुला छ। ल त 4 को 4 नै cos cube भनिरहेछ भने cos को मान कति छ भने 4/5 को क्युब गरिदिने माइनस 3 4/5 को 5, त्यो 4 अनि यो भयो कति त 4 चौका 16, 16 चौका 64, यो 125, यो 12 अनि 5 को 5। ल मल्टिप्लाई गर्ने, 4 चौका 16 को 6 हातमा 1, 4 चौका 24 1 25 अनि 125, यो 12 को 12 अनि 5 दुवैको लस लिने त 125 हुन्छ। त यो 256 5ले 125ले गुणन गर्दा कति हुन्छ त 300 हुन्छ, ठिक छ। अब यसलाई घटाइदिने त यो माइनस 44/125 आयो, ठिक छ। यसको एन्सर भयो, ठिक छ। सरी यहाँ मिस्टेक भएछ घटाउनमा, यहाँ 117 हुन्छ है, मिस्टेक भएको थियो, ठिक छ। त्यस्तै यसको पनि एन्सर भइसक्यो। अब हामी निकाल्छौँ tan 3a को, ठिक छ। त्यसको म यहीँ निकालिदिइरहेको छु, सिम्पल छ। फेरि अब tan 3 थीटाको निकाल्नको लागि sin 3 theta divide cos 3 theta गरिदिने, ठिक छ। त ल sin 3 थीटाको मान कति छ त यहाँ आएको छ 117 डिभाइड 125 अनि cos 3 थीटाको मान कति आयो त माइनस 44 डिभाइड 125, त 125 को 25 काटिदिने, त एन्सर आयो माइनस 117 डिभाइड 44, ठिक छ। यसरी गरेर तपाईहरुले एकदमै साधारण तरिकाबाट समाधान गर्न सक्नुहुन्छ, ठिक छ। ल अब तपाईहरुले एउटा घ नम्बर बनाइलिनु होला, यसो मात्र tan 3y मात्र निकाल्नु छ। अब हामी जान्छौँ प्रश्न नम्बर 3 मा। यहाँ प्रश्न नम्बर 3 को कमा दिएको छ, यदि cos 2a equal to 7 divide 25 भए sin a को मान पत्ता लगाउनुहोस्। यहाँ क ख ग तिनटै एकै जस्तो प्रश्न छ, ठिक छ। तर मैले यो तिनवटा प्रश्नलाई म समाधान गरेर हेराइदिइरहेको छु, ठिक छ। ल प्रश्न नम्बर 3 को क, ठिक छ। ल सल्युसन हाम्रो प्रश्न नम्बर 3 को कमा दिएको छ cos 2a equal to 7/25, ठिक छ। ल अब म के गर्छु भने यसलाई समाधान गर्छु। अब ल cos 2a को मान दिएको छ हामीलाई, साइनको मान निकाल्नु छ। त हामीले cos 2a को त्यही फर्मुला लेख्ने जसमा साइन होला, ठिक छ।
त cos 2a को एउटा फर्मुला हुन्छ 1 माइनस 2 साइन स्क्वायर ए, ठिक छ। यस्तो फर्मुला छ। ल, मैले साइनवाला फर्मुला किन लगाएँ, किनकि यसमा साइनको नै मान निकाल्नु छ, त्यसैले मैले cos 2a को साइनवाला फर्मुला लिएँ, ठिक छ। अब के गर्नु होला भने तपाईहरुले मान लेख्नु होला। cos 2 को मान छ 7/25, 1 अनि 2 साइन स्क्वायर ए, ठिक छ। ल, अब यताको माइनस यता आउँछ भने प्लस 2 साइन स्क्वायर ए, 1 यता प्लस यता आउँछ भने माइनस भइहाल्छ, ठिक छ। ल, अब 2 साइन स्क्वायर ए, ठिक छ, अनि 25 एकाइ 25, 25बाट 7 गर्छ भने कति हुन्छ 18/25, यो गुणामा छ भने भागामा जान्छ, त साइन स्क्वायर ए 18, यो भागामा आउँदा 25 दुना 50 भइहाल्छ, ठिक छ। ल, अब हामीले यसको रुट निकाल्ने, त साइन ए, अब यताबाट स्क्वायर हटाउँदा रुट आउँछ, त 18/50 भयो, ठिक छ। अब साइन ए अनि यसको रुट निकाल्ने, त 3 √2 अनि यसको 5 √2 भयो, कटाइदिने, त यो भयो साइन ए इक्वल टु 3/5, ठिक छ। यो हाम्रो एन्सर भइसक्यो, ठिक छ। यसरी गरेर हामी एकदमै सजिलो तरिकाबाट मान निकाल्न सक्छौँ, ठिक छ। ल, अब म प्रश्नमा खलाई समाधान गर्छु। यहाँ प्रश्नमा खमा दिएको छ, यदि cos 2a equal to 13/36 भए cos a को मान पत्ता लगाउनुहोस्। यसमा cos 2a नै दिएको छ, तर cos को मान यसमा निकाल्नु छ, त्यसले पनि हामी समाधान गर्छौँ। ख नम्बर, ठिक छ। यसमा पनि cos 2a को मान दिएको छ, कति दिएको छ भने 13/36 दिएको छ। ल, अब हामीले cos 2a को त्यही फर्मुला लेख्ने जसमा cos होला, त 2 cos square a minus 1 हुन्छ, ठिक छ। त यसको मान लेखिदिने 13/36 को 36 2 अनि cos square a को a minus 1, यताको माइनस यता आउँछ भने प्लस भइहाल्छ, प्लस 1 अनि 2 cos square a, ठिक छ। ल, अब 36 एकाइ 36 अनि 13 यसमा जोड्दा कति हुन्छ भने 49 बटे 36 भयो, अनि 2 cos square a को ए नै। अब गुणामा छ भने भागामा जान्छ, त 49 डिभाइड 36 दुना 72 भयो cos square ए, ठिक छ। ल, त्यस्तै अब स्क्वायर हटाउँदा रुट आउँछ, त 49 divide 72 equal to cos a को ए नै। त्यस्तै अब यसको रुट निकाल्ने, ठिक छ। त 49 को रुट चाहिँ 7 हुन्छ, त अनि यसको रुट चाहिँ 6 √2 हुन्छ, किनकि छका 36 अनि 36 दुना 72 हुन्छ, त cos ए आयो, यानि कि cos ए को मान हाम्रो कति आयो त 7 डिभाइड 6 √2 हुन्छ है। यो हाम्रो एन्सर भइसक्यो, कसको मान आयो, ठिक छ। ल, त्यस्तै अब मैले प्रश्नमा गले पनि समाधान गर्छु, ठिक छ। ल, अब गले समाधान गर्दा यसमा tan 2a को मान दिएको छ। tan 2a को मान हाम्रो कति दिएको छ भने 120 डिभाइड 119 दिएको छ, ठिक छ। अनि निकाल्नु चाहिँ के छ भने tan a को मान निकाल्नु छ, ठिक छ। त लेख्ने अब त tan 2 को त्यही फर्मुला लेख्ने जसमा के होला भने tan होला, ठिक छ। त tan 2a को फर्मुला हुन्छ 2 tan a divide 1 minus tan square a, ठिक छ। ल, त tan 2a को मान दिएछ 120 divide 119 equal to 2 tan a divide 1 minus tan square a, ठिक छ। ल, त अब यसलाई के गर्ने भने क्रस मल्टिप्लाई गरिदिने। त यसमा गर्दा 120 1 माइनस tan square a, यसमा मल्टिप्लाई गर्दा 119 दुना 238 tan a भयो, ठिक छ। ल, अब मल्टिप्लाई गर्ने, 120 ले 101 मा गर्दा 120 अनि यसलाई गर्दा 120 tan square a, यता 238 tan a, ठिक छ। अथवा यो सबैले उता पठाइदिने, त 120 tan square a plus 238 tan a minus 120 equal to 0, ठिक छ। अब यसलाई फ्याक्टराइज गर्ने, त यसको हामीले के गर्ने भने यसमा पहिला 2 कमन लिने, त यो हुन्छ 60 tan square a plus 119 tan a minus 60 equal to 0। त 2 ले 0 मा भाग गर्दा 0 भइहाल्छ। अब यसलाई हामीले के गर्नुपर्छ भने फ्याक्टराइज गर्नुपर्छ, ठिक छ। स्क्वायर ए अनि यसलाई के गर्ने भने यसलाई हामीले टुक्र्याउने कि यसलाई दुई खण्डमा बाँड्दा गुणन गर्दा 60 गुणे 60 36 आउनु पर्यो अनि जोड घटाउ गरेर 119 आउनु पर्यो। त यसको लागि हामीले 144 tan a minus 25 tan A minus 60 equal to 0 हुन्छ है। ल अब के गर्ने भने यो दुवैबाट 12 मिलिरहेछ त 12 हामीले कमन लिने अनि tan A, त्यसमा 12 पञ्चे 60 यानि कि tan A 5 tan A, अनि यसमा आयो त 12 आयो, ठिक छ। यसमा 5 कमन लिँदा 5 tan A अनि 12 को प्लस 12 इक्वल टु 0 भयो, ठिक छ। ल तपाईहरुले यहाँ हेर्नु होला, यहाँ 12 tan A कोष्टमा 5 tan A plus 12 minus 5 common लिँदा 5 tan A plus 12 equal to 0, ठिक छ। त ल त यहाँ भयो 5 tan A plus 12 common लिँदा कति भयो त 12 tan minus 5, ठिक छ, इक्वल टु 0। अब यो 5 tan A plus 12 equal to 0 अनि यो 12 tan minus 5 equal to 0, ठिक छ। ल अब यसलाई समाधान गर्ने त 5 tan A equal to यता प्लस यता आउँछ भने माइनस, त tan A equal to minus 12 बटे 5 आयो, ठिक छ। एउटा त यो एन्सर आयो, ठिक छ। यो सबैमा और लेख्दै जाने। अब यसले समाधान गर्ने त 12 tan A यता माइनस यता आउँछ भने प्लस हुन्छ अनि tan A equal to 5 divide 12 आयो, ठिक छ। त हाम्रो एन्सर आइसकेको छ, त लेखिदिने। अत अब tan को हाम्रो दुईटा मान आएको छ, एउटा 5 बटे 12 वा माइनस 12 बटे 5 हाम्रो एन्सर भयो, ठिक छ। एकदमै सजिलो छ, तपाईहरुले हेरेर समाधान गर्न सक्नुहुन्छ, ठिक छ। ल यहाँ मैले तीनवटा प्रश्नले समाधान गरेको छु, तपाईहरुले एकचोटि राम्रोसँग हेरेर बुझ्नुहोला, ठिक छ। ल अब म जान्छु प्रश्न नम्बर 4 मा। यहाँ प्रश्न नम्बर 4 मा दिएको छ प्रमाणित गर्नुहोस्। यहाँ धेरै प्रश्नहरू दिएको छ, यो सबैले म तपाईहरुले समाधान गरेर हेराउने छु, तपाईहरुले बिना स्किप गरेर भिडियोलाई अन्तसम्म हेर्नुहोला, ठिक छ। ल सबभन्दा पहिला म प्रश्न नम्बर 4 को कले समाधान गर्छु। प्रश्न नम्बर 4 को क को एलएचएस मा दिएको छ हाम्रो 1 plus cos 2a divide sin 2a, ठिक छ। हामीले प्रमाणित चाहिँ cot a गर्नु छ, ठिक छ। त ल अब हामी यसको फर्मुलामा बसाउँछौँ। त हामीलाई एउटा कुरा केमा ध्यान दिनुपर्छ भने हामीले आरएचएसमा cot प्रमाणित गर्नु छ। के गर्नु छ त? cot, हैन। त cot ल्याउनको लागि माथि त cos हुनुपर्छ अनि तल sin हुनुपर्छ, तब त cot आउँछ नि। त cos माथि ल्याउनको लागि हामीले 1 को 1 अनि cos 2a को त्यही फर्मुला लेख्ने जसमा cos होला। त्यसको फर्मुला छ 2 cos square a minus 1, ठिक छ, डिभाइड sin 2 को फर्मुला तल लेखिदिने 2 sin a into cos, ठिक छ। ल अब यो प्लस माइनस कटिहाल्यो, त माथि बच्यो 2 cos square a अनि divide 2 sin a into cos a, ठिक छ। ल 2 ले 2 काटिदिने, एउटा cosले एउटा cos काटिदिने, माथि बच्यो cos a तल बच्यो sin a। जब cosबाट sin भयो त हाम्रो कति एन्सर आयो त cot a, RHS proved. कति सिम्पल छ, तपाईहरुले मात्र फर्मुला याद हुनुपर्छ, त्यसपछि तपाईहरुले बनाउन सक्नुहुन्छ। त्यस्तै म प्रश्न नम्बर ख ले समाधान गर्छु। प्रश्न नम्बर ख मा दिएको छ 1 minus cos 2a divide sin 2a equal to tan। यो पनि त्यस्तै छ, मात्र फरक छ, यसमा प्लस छ यसमा माइनस छ, ठिक छ। तर यसमा tan प्रमाणित गर्नु छ, त हामी त्यसै गरी यसलाई पनि समाधान गर्छौँ। LHS equal to 1 minus cos 2a divide sin 2a, ठिक छ। त्यसमा त हामीले tan प्रमाणित गर्नु छ, त tan हुनको लागि माथि sin हुनुपर्छ तल cos। त हामीले यो cos 2 को फर्मुला sin वाला लेख्ने, के वाला? sin वाला। त हाम्रो फर्मुला हुन्छ 1 minus 2 sin square a divide sin 2 को फर्मुला त एउटै छ, 2 sin a into cos a, ठिक छ। ल अब 1 को 1 कोष्ठक उठाउँदा 1 plus 2 sin square a divide 2 sin a into cos a, plus minus काटिदिने, 2 sin square a divide 2 sin a into cos a, ठिक छ। 2 को 2 sin ले sin काटिदिने, त sin a divide cos a, ठिक छ। त हाम्रो के को मान आयो त tan a को मान आयो, ठिक छ। ल यो RHS proof भयो, एकदमै सिम्पल छ है। ल त्यस्तै म प्रश्न नम्बर ग ले समाधान गर्छु। यहाँ प्रश्न नम्बर ग मा दिएको छ 1 minus cos 2a divide 1 plus cos 2a equal to tan square a प्रमाणित गर्नु छ, ठिक छ। त्यसलाई हामी बनाएर हामीलाई tan square ल्याउनु छ, ठिक छ। प्रश्न नम्बर ग को LHS मा दिएको छ 1 minus cos 2a divide 1 plus cos 2a, ठिक छ। ल हामीलाई tan square प्रमाणित गर्नु छ। यसको अर्थ भयो कि माथि हामीले साइनको फर्मुला लगाउने, तल हामी cosको फर्मुला लगाउने। त 1 माइनस साइनको फर्मुला लगाउँदा 1 minus 2 sine square a डिभाइड 1 प्लस यसमा हामीले फर्मुला लगाउने 2 cos square A minus 1, ठिक छ। ल अब हामीले कोष्ठ हटाउने त 1 plus 2 sine square A divide यो प्लस माइनस कटिहाल्यो त 2 cos square A, यो पनि प्लस माइनस कटिहाल्यो त 2 साइन स्क्वायर ए अनि तल 2 cos square A, 2 2 काटिदिने त साइन स्क्वायर ए बाट cos square A equal to tan square A, ठिक छ। आरएचएस प्रुफ, ठिक छ। ल कति सिम्पल छ यो समस्याहरू है। अब हामी जान्छौँ त्यस्तै घमा। प्रश्न नम्बर घमा दिएको छ 1 minus tan theta divide 1 plus tan theta equal to 1 minus sine 2 theta divide cos 2 theta, ठिक छ। यसलाई पनि हामी प्रमाणित गर्छौँ। त हामी यो आरएचएस लिएर हामी एलएचएस प्रमाणित गर्छौँ अथवा एलएचएसलाई लिएर आरएचएस प्रमाणित गर्छौँ, ठिक छ। त हामी यसमा एलएचएस नै लिने। प्रश्न नम्बर घको एलएचएसमा छ 1 minus tan theta divide 1 plus tan theta, ठिक छ। त मैले पहिला नै भनिदिएको छु कि यदि हामीले साइन कसमा ल्याउनु छ भने साइन कस बाहेक सबै टेन, कोट, कोसेक, सेक सबैलाई के गर्नुपर्छ भने साइन कसमा ल्याउनु पर्छ। त हामी यसलाई साइन र कसमा व्यक्त गर्छौँ। त साइन थिटा बटे cos theta 1 plus sine theta divide cos theta, ठिक छ। ल अब हामीले मल्टिप्लाई गर्ने, कस एकाइ कस थिटा साइन थिटा भयो डिभाइड कस थिटाको कस थिटा, त्यस्तै कसले गर्दा cos theta plus sine theta divide cos थिटाको कस कटाइदिने, ठिक छ। त ल त माथि भयो cos theta minus sine theta, तल भयो cos theta plus sine theta, ठिक छ। ल कहिलेकाहीँ यतिकै नै प्रमाणित गर्नको लागि भन्छ त यतिकैमा छोडिदिने, तर यसलाई यतिमा भनेको छैन। त अब हामीले के गर्ने भने अब हामीले अनुपातीकरण गर्ने। त यो प्लसमा छ त हामीले माइनसमा दुवैमा गुणा गर्ने। त cos theta minus sine theta divide cos theta plus sine theta, ठिक छ। Multiply cos theta minus sine theta divide cos theta minus sine theta, ठिक छ। यो दुवै एउटै सङ्केतले मैले के गरेको छु भने गुणन गरेको छु, किन कटाउँदा पनि यतिकै नै बाँच्छ। अब मल्टिप्लाई गरिदिने त यो दुवै सेम छ, त्यसको फर्मुला हुन्छ कस थिटा माइनस साइन थिटाको होल स्क्वायर, अनि यो दुवैलाई मल्टिप्लाई गर्दा प्लसमा छ एउटा माइनसमा छ भने यसको हुन्छ कस थिटाको स्क्वायर माइनस साइन थिटाको स्क्वायर, ठिक छ। अब फर्मुलामा बसाउनु, ठिक छ। त्यसको फर्मुलामा बसाउँदा cos square theta minus 2 cos theta into sine theta plus sine square theta, अनि यसको फर्मुला हुन्छ cos square theta minus sine square theta, ठिक छ। ल अब हाम्रो एउटा फर्मुला हुन्छ sine square theta plus cos square theta equal to 1, अनि यो 2 sine into cos theta formula हुन्छ साइन 2 थिटा डिभाइड यो cos square minus sine square formula हुन्छ कस 2 थिटा। हाम्रो आरएचएस प्रुफ भइसक्यो है। ल यसै गरेर हामी जुनसुकै पनि समस्यालाई समाधान गर्न सक्छौँ, ठिक छ। ल अब म जान्छु प्रश्न नम्बर अङ्गमा। यहाँ प्रश्न नम्बर अङ्गमा दिएको छ cos 2 alpha divide 1 plus sine 2 alpha equal to 1 minus tan alpha divide 1 plus tan alpha। यो प्रश्न पनि एकदमै त्यस्तै छ, तपाईँहरूले समाधान आफै गर्नुहोला, ठिक छ। ल यो म छोडिदिइरहेको छु, तपाईँहरूले समाधान गर्नुहोला। यदि तपाईँहरूले बनाउन सक्नुहुन्न भने तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला, म फेरि यसलाई बनाएर यसै युट्युब च्यानलमा राखिदिन्छु, ठिक छ। ल अब म जान्छु प्रश्न नम्बर चमा। यहाँ प्रश्न नम्बर चमा दिएको छ 1 plus sine 2 theta minus cos theta divide 1 plus sine 2 theta plus cos theta equal to tan theta प्रमाणित गर्नु छ, ठिक छ। त हामीले यसलाई बनाएर हामी टेन थिटा प्रमाणित गर्छौँ, ठिक छ। ल चमा हाम्रो एलएचएसमा दिएको छ 1 plus sine 2 theta minus cos 2 theta divide 1 plus sine 2 theta plus cos 2 theta, ठिक छ। ल हामीले ल्याउनु छ कति त टेन थिटा। त हामीले के गर्ने भने यो 1 minus cos 2 theta plus sine 2 theta यता गरिदिने, त्यस्तै 1 प्लस कस 2 थिटा अनि प्लस साइन 2 थिटालाई यता गरिदिने, ठिक छ। ल अब म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु, एउटा तपाईँहरूले फर्मुला याद होला, म यहाँ बताउँछु, ठिक छ। ल हाम्रो कस 2 थिटाको हाम्रो फर्मुला के हुन्छ साइनमा त 1 minus 2 sine square theta हुन्छ है, हुन्छ नि त। ल त हामीले यसलाई यता गर्दा 2 साइन square theta 1 minus cos 2 theta भइहाल्छ। यानि कि हामी माइनस 1 कस थिटाको ठाउँमा हामीले 2 साइन स्क्वायर थिटा लेख्न सक्छौँ, ठिक छ। त हामीले यहाँ लेखिदिने 2 साइन स्क्वायर थिटा, अनि यसको हामी फर्मुला लेख्ने साइन 2 को त 2 sine theta into cos theta, ठिक छ। ल त्यस्तै 1 प्लस कस 2 थिटाको के हुन्छ यसको पनि म बताउँछु, ठिक छ। त ल म यहाँ बताउँछु। हाम्रो कस 2 थिटाको फर्मुला हुन्छ 2 cos square theta minus 1, त्यता माइनस यता आउँछ भने प्लस भइहाल्छ। त cos 2 theta equal 2 cos square theta भयो, ठिक छ। यानि कि हामीले 1 प्लस कस 2 थिटाको ठाउँमा 2 कस स्क्वायर थिटा लेख्न सक्छौँ। त हामी त्यही यहाँ लेख्छौँ 2 कस स्क्वायर थिटा प्लस, यसको पनि फर्मुला त्यस्तै लेखाउँछ 2 sine theta into cos theta, ठिक छ। ल अब हामीले के गर्ने भने यो दुवैमा कमन के छ त एउटा 2 एउटा sine theta, sine theta common लिँदा यसमा भयो एउटा साइन थिटा, यसमा एउटा भयो कस थिटा। ल यसमा कस मिलिरहेछ त 2 कस थिटा कमन लिँदा यसमा साइन थिटा यसमा कस थिटा, ठिक छ। यो दुवै काटिदिने त बाँच्यो कति त sine theta divide cos theta, त यो हाम्रो tan theta प्रमाणित भयो, ठिक छ। ल यसरी गरेर हामी एकदमै सरल तरिकाबाट समाधान गर्छौँ, ठिक छ। ल अब म जान्छु प्रश्न नम्बर 6 मा। यहाँ प्रश्न नम्बर 6 मा दिएको छ sine theta plus sine 2 theta divide 1 plus cos theta plus cos 2 theta equal to tan theta प्रमाणित गर्नु छ। त अब हामी यो एलएचएसलाई समाधान गरेर आरएचएस जति ल्याउँछौँ। 6ले हामी समाधान गर्छौँ। एलएचएसमा हाम्रो छ sine theta plus sine 2 theta divide 1 plus cos theta plus cos 2 theta, ठिक छ। ल त हामीले के गर्ने भने यो साइन थिटा हो साइन थिटा रहन दिने, साइन 2 थिटाको फर्मुला गर्नु 2 sine theta into cos theta divide, यहाँ हामी के गर्ने भने 1 प्लस कस 2 थिटाले एक ठाउँमा गरिदिने अनि प्लस कस थिटालाई एक ठाउँमा, ठिक छ। ल त अब यसमा साइन थिटा मिलिरहेछ त साइन थिटा कमन लिँदा यसमा 1 यसमा 2 कस थिटा भयो, ठिक छ। ल त्यस्तै मैले भर्खरै बताएँ कि 1 प्लस यदि कस 2 थिटा हुन्छ भने के हुन्छ त 2 कस स्क्वायर थिटा हुन्छ। त यहाँ लेखिदिने 2 cos square theta plus cos theta, ठिक छ। त माथिको यो जस्ताको त्यस्तै राख्ने 2 कस थिटा डिभाइड यसमा कस कमन लिँदा यसमा भयो 2 कस थिटा प्लस 1, यो दुवै एउटै छ काटिदिने। त्यसमा अब sine theta divide cos theta यानि कि हाम्रो tan theta प्रमाणित भयो, ठिक छ। ल मात्र तपाईहरुलाई फर्मुला याद हुनुपर्छ, नत्र हिसाबहरू केही हुँदैन ट्रिगोनोमेट्रीको। अब म जान्छु प्रश्न नम्बर जमा। प्रश्न नम्बर जमा दिएको छ tan A plus cot A equal to 2 cos A 2 A, ठिक छ। हामीले यति प्रमाणित गर्नु छ। त यसले पनि हामी एकदमै सरल तरिकाबाट समाधान गर्छौँ। जमा LHS equal to tan A plus cot A, ठिक छ। ल अब टेनको फर्मुला हाम्रो हुन्छ साइन ए बटे कस ए, यसको फर्मुला हुन्छ कस ए बटे साइन ए, ठिक छ। ल अब यो दुवैलाई लस लिने त sine A into cos A divide यसले मल्टिप्लाई गर्दा साइन स्क्वायर ए, यसले मल्टिप्लाई गर्दा कस स्क्वायर ए, ठिक छ। ल अब के गर्ने भने यो तल र माथि दुवैमा हामीले टूले मल्टिप्लाई गर्ने, ठिक छ। टूले मल्टिप्लाई गर्दा sine square A plus cos square A, यसमा मैले 2 sine A into cos A, ठिक छ। ल अब टूले मल्टिप्लाई गर्दै त 2 साइन स्क्वायर ए त्यस्तै 2 कस स्क्वायर ए, ठिक छ। अनि यो फर्मुला भयो साइन 2 थिटाको, सरी ए छ। ल त अब हामीले के कुरामा ध्यान दिनुपर्छ भने भर्खरै मैले बताएको थिएँ तपाईँहरूलाई कि 2 साइन स्क्वायर ए हुन्छ त के लेख्ने, यहाँ दिएको छ 2 साइन स्क्वायर थिटा छ भने 1 माइनस कस 2 थिटा लेख्ने, त्यहाँ लेखिदिने 1 माइनस कस 2 थिटा, ठिक छ। त्यस्तै प्लस यसमा के लेख्ने भने 1 प्लस कस 2 थिटा, ठिक छ। अनि यहाँ साइन 2 थिटाको 2 थिटा, ठिक छ। ल त यो प्लस माइनस काटिदिने त यो 1 1 2 भयो अनि तल भयो साइन 2 थिटा। तब हामीले के गरिदिने भने यो 2 को 2 अनि 1 बटे साइन 2 ए छ है, थिटा नलेख्ने मिस्टेक भएछ। ल त यहाँ टू ए भयो, त टूको टू नै वान बटे साइन टू ए को फर्मुला हुन्छ भने कोसेक टू ए को फर्मुला हुन्छ। हाम्रो आरएचएस प्रुभ भयो, ठिक छ। ल, एकदमै सिम्पल हिसाबहरू छ, म तपाईहरुलाई हेराइदिइरहेको छु, ठिक छ। यसै गरेर तपाईहरुले समाधान गर्न सक्नुहुन्छ। अब म जान्छु लास्ट प्रश्न झमा। प्रश्न नम्बर झमा दिएको छ cot A minus tan A equal to two cot two A। यो पनि प्रश्न त्यस्तै छ, यसले पनि म समाधान गरिदिइरहेको छु, ठिक छ। झमा दिएछ LHS equal to cot A minus tan A, फर्मुलामा बसाउने cos A divide sine A minus sine A divide cos A, ठिक छ। दुवैले लस लिने त sine A into cos A, यसले यसो मल्टिप्लाई गर्दा cos square A minus sine A square A, ठिक छ। त्यो के को फर्मुला हुन्छ भने कोस टू ए को फर्मुला हुन्छ, तल भयो sine A into cos A, ठिक छ। ल, त अब के गर्ने भने दुवैमा टूले मल्टिप्लाई गर्ने, त यसमा पनि टूले मल्टिप्लाई गर्ने, यसमा पनि टूले मल्टिप्लाई गर्दा त टू कस टू ए छ, two cos two A divide यो भयो साइन टू ए को फर्मुला, त टूको टू नै कसबाट साइन कति हुन्छ भने कट टू ए, ठिक छ। हाम्रो आरएचएस प्रुभ भयो, ठिक छ। ल, एकदमै सिम्पल हिसाबहरू छ है, मात्र ट्रिगोनोमेट्री हार्ड भनेर हुँदैन, फर्मुला पनि याद गर्नुपर्छ र त्यसको साथसाथै प्र्याक्टिस पनि गर्नुपर्छ, त्यसपछि हाम्रो ट्रिगोनोमेट्री के हुन्छ भने साधारण हुन्छ, ठिक छ। यो अभ्यास 7.2 को प्रश्न नम्बर 1 देखि लिएर मैले प्रश्न नम्बर 4 सम्म समाधान गरिदिएको छु, यसलाई मैले पार्ट 1 बनाइदिएँ। अब त्यस्तै हामीले नेक्स्ट पार्टमा प्रश्न नम्बर 5 देखि समाधान गर्छौँ, तपाईहरुले त्यो पार्ट पनि हेर्न नबिर्स्नुहोला। यदि तपाईहरुले नेक्स्ट पार्ट पनि हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो कक्षा 10 को साथीभाइ बहिनीहरूलाई सेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिनुहुनको लागि र यो च्यानलको सबै भिडियोहरू हेरिदिनुहुनको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।